चाहिँ हामी यति साह्रो यसरी चाहिँ घमण्डी बन्छौँ अनि थाहा नपाइकन घमण्डी बनेको छौँ। त्यसलाई चाहिँ मैले चाहिँ एउटा नाम के दिएछु भन्दाखेरि धार्मिकताको घमण्ड। मान्छेमा धार्मिकताको घमण्ड डरलाग्दो है। धार्मिकताको घमण्डले मान्छेले के गर्छ? उठीबास पार्छ। अयुबमा के थियो? धार्मिकताको घमण्ड थियो। म धार्मिक छु एकदम, अरू जस्तो छैन, म ठिकठाक। परमेश्वरले चाहिँ तिमी धर्मी भनिदिएको मान्छे। पढिदिनुहोस् त 32:1, ल अयुबको 32:1। यहाँ चाहिँ अरूले चाहिँ उसलाई चाहिँ सम्झाउन छोडिदियो। किन? उनी चाहिँ आफ्नो दृष्टिमा चाहिँ ऊ चाहिँ के देखियो? धर्मी देखा पर्यो क्या।
तब ती तीनजना मानिसहरूले अय्यूबलाई जवाब दिन छोडे, किनकि तिनी आफ्नो दृष्टिमा धर्मी थिए।
कहिले पनि म मेरो दृष्टिमा धर्मी भनेर आफूलाई कहिले पनि धर्मीको सम्झ गर्नु हुँदैन। कहिले पनि अरूसँग तुलना नगर्नुहुन्छ वचन। तुलना गर्ने मान्छेलाई त नि बाइबलले यस्तो डरलाग्दो थियो भन्छ हो, ऊभन्दा म धर्मी छु नि, ऊभन्दा म राम्रो, आज यही भइरहेछ। उसले भन्दा म धेरै मेसेज दिने, उसले भन्दा म धेरै जानेको, उसले भन्दा धेरै मण्डलीमा काम गरेको। कहिले नै हामी तुलना गर्नु हुँदैन, किनभने कोरिन्थीको पुस्तकमा त्यो कुरा लेखेको छ। त्यसै कारण हामी गर्दै जाने जे त्यो कुराहरू हामी चाहिँ गर्दै जानु। त्यसै कारण अयुब चाहिँ आफ्नो दृष्टिमा घमण्डी भएको कारणले लामो समयसम्म उसको परिवार खोल्नु पर्यो, सबै कुराहरू गयो हो। अन्तिममा गएर उसले पनि के गर्यो? पश्चाताप गर्यो क्या। त्यतिखेर है समय जान्छ अनि पश्चाताप गरेर चाहिँ बहिनीतिर गएपछि बल्ल के भन्छ? मैले त आँखाले देखेको छु। जब तक भित्रको आँखा बन्द भएर पनि हामीले के गरिरहेको हुन्छ? गरिरहेको हुन्छ, तर चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ देखेको हुँदैन, हचुवाभरमा गरिरहेको हुन्छ है। अनि यसै कारण त्यहाँ गएर चाहिँ उसले चाहिँ पश्चाताप गरिसकेपछि सबै कुराहरू फिर्ता अयुबले पाएको छ लामो समय पछाडि। त्यो भएर मैले यो विषयमा चाहिँ एक दिन भने पश्चात प्रार्थना गर्नको लागि चाहिँ एउटा भाइलाई चाहिँ ल है प्रार्थना गर्नु भनेको त के भने चाहिँ प्रार्थना गर्नु भने थाहा छ? हे प्रभु, यो अयुब धर्मी थियो कि अधर्मी थियो जान्दैन। प्रार्थनाको कुराहरू त्यसरी आयो क्या। मैले यसो सुन्दैछु अनि के भन्छ, अयुब प्रभु हामी जान्दैन होइन, अनि यो पापी थियो कि धर्मी थियो कि प्रभु तपाईँ जान्नुहुन्छ भन्दै चाहिँ प्रार्थना गरेँ कि यस्तो हुन्छ मान्छेमा है। वचनले क्लियर भन्छ र पनि हामी दोधारमा बसिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ हामीले थेसलोनिकीको पुस्तकमा 2:13 गएर हेऱ्यो भने चाहिँ के भन्छ, परमेश्वरको जस्तै गरी विश्वास गरे भन्छ, तर हामीलाई विश्वास गर्नु गाह्रो छ। यसै कारण म एकचोटि शनिबारको सेवाको लागि चाहिँ हामी सुखौरा पुगेको थियौँ। सुखौरा पुगेपछि अनि त्यहाँ चाहिँ यहाँ चाहिँ कोही पनि नबस्दो रहेछ, ज्ञानी रहेछ, त्यहाँ चाहिँ कोही बस्दैन रहेछ। हामी त बस्दैनौँ, तपाईँले यहाँको ह्यान्डलिङ गरेपछि बस्नु न तपाईँ भन्यो, भन्दा खाली रहेको रहेछ। अनि एउटा प्रेम भाइलाई चाहिँ राखेर सेवा गरेको, फुल टाइमको प्रेम भाइ कालिम्पोङबाट आउनुभएको थियो, उहाँहरू म गएको थिएँ। अनि त्यो भाइलाई राखेर चाहिँ यसरी चाहिँ सेवा गरेँ। सेवा गरिसकेपछि अनि त्यो भाइले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अनि त्यहाँनिर प्रभुको दासले मेसेज दियो अरे। मेसेज दिएको देखेर चाहिँ त्यहाँबाट अनि प्रार्थना गर्नु चाहिँ उसको विरुद्धमा मेसेज दिएको त्यही गरेर क्या। त्यहाँबाट फेरि उसैलाई प्रार्थना गर्नु पठायो क्या, ल फलाना भाइले प्रार्थना गर्नु यसरी चाहिँ प्रार्थना गर्छ। प्रभु यो भाइले यो दाइले चाहिँ मेसेज त दियो, तर यो शैतानबाट हो कि तपाईँबाट हो, प्रभु तपाईँ यसो जान्नुहुन्छ भन्ने चाहिँ फेरि त्यो भाइले चाहिँ यसरी चाहिँ प्रार्थना गरेछ क्या। त्यहाँदेखि त उसले वचन दिएको मान्छेलाई त खल्लो लाग्यो। खल्लो लागेपछि अनि गएर चाहिँ उसँग बसेर चाहिँ पश्चाताप गर्छ। आज मान्छेले चाहिँ भन्नु पनि हुँदैन। के हुन्छ भन्दा आफू ठिक ट्र्याकमा नभएपछि त्यो वचन चाहिँ तिर हो नि त, घुस्छ नि त भित्रै हो, छिजल्छ त्यसले।
अनि त्यहाँबाट त सहन सक्दैन, त्यहाँबाट त प्रभुको दासलाई तपाईँले त मलाई हेरेर दिनुभयो नि त, सुरु भइहाल्छ। हो, मेरो कारणले भयो, ठिकै छ, यो चाहिँ देखाइदिनु भयो भने चाहिँ मान्दैन। त्यही भएर चाहिँ यर्मियाको किताब 26 अध्यायमा हामी गएर हेऱ्यौँ भने त्यहाँ पनि देख्छ क्या, यर्मियालाई बिचरा जाए तँ गएर भन्दै त्यहाँ तिमीलाई अपराध पाप गर्दैछ त, बिचरा प्रभुले भनेको कसरी त मान्नु हो। अब नजाम प्रभुले खटाएको छ, जाम भने तिनीहरूले चाहिँ तँलाई मार्छु भनेको छ। हो, कस्तो डरलाग्दो स्थिति जान्छ प्रभुको दासहरू। हो, गएन भने प्रभुको दण्ड आउँछ, गयो भने उनीहरूले मार्छ। 26 अध्यायलाई यसो पढ्दै जाँदाखेरि त्यहाँ त गएर पढ्नु होला है। अनि उसले के अड्डिन्छ भन्दाखेरि चाहिँ होइन हौ, प्रभुले भनेको त मलाई भनेर चाहिँ सबै उनीहरूको पापको विषयमा चाहिँ विश्लेषण गर्नुहुन्छ। अनि उसलाई चाहिँ मार्ने योग्यको छ भन्छ क्या यर्मियालाई। तर यर्मियाले के भन्छ, म त तपाईँहरूको पासमा छु, तपाईँहरूले मारे मार्नुहोस्, के गर्नुहोस् गर्नुहोस् भन्यो। तर परमेश्वरले चाहिँ के गर्यो, यर्मियालाई बचायो। त्यसै कारण तैँले घटपट केही नगरिकन त्यो अधर्मी कुकर्मी पापीहरूलाई भन्दै भने चाहिँ यर्मियालाई पठाएको थियो नि, उसलाई त साह्रो पऱ्यो। भनौँ भने अब अधर्म कुकर्म पाप गरिरहेको छ भनौँ भने आवेगमा उतर्ने हो कि प्रतिकारमा उतर्ने हो कि, डरैसरी छ होइन हो ल भनिदिन्छु हो। अनि परमेश्वरले भनेको अब चाहिँ उसको सदा कारागारमा जानु पऱ्यो नि केही छैन भनेर चाहिँ भनिदिन्छ। भनिदिएपछि उसलाई चाहिँ के भन्छ, प्रभुले बचाइराखेको छ। त्यसै कारण हामीलाई परमेश्वरले हरेक प्रकारले चाहिँ गाइडेन्स गर्छ। त्यसै कारण हामी के गर्नुपर्ने छ भन्दा चाहिँ आफ्नो पाएको जो अभिषेक छ त्यो अभिषेकलाई चाहिँ हामी चाहिँ के हुन्छ, बचाएर राख्नुपर्छ। अनि यहाँ हामीले अघि पढेका थियौँ कति हिब्रूको होइन 1:9 हामीले पढ्दाखेरि चाहिँ के भनेको छ, हर्षको तेलले अभिषेक गर्नुभएको छ। हर्षको तेलले है। अब तपाईँ र ममा जब तेल हालेपछि तपाईँहरूमा कस्तो हुन्छ, ङाका लाग्नु भइहाल्यो नि त होइन। तेल नगल जस्तो तपाईँहरूलाई अनि फलाममा खै लाग्छ कि, त्यो खैमा तेल हालिदिनुहोस् त, भोलि गएर नट खोल्दा त सजिलो ख्यार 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 खोलिहाल्छ। किन? तेलले चाहिँ हमेसा नरम बनाउने काम गर्छ। त्यो तेलले चाहिँ अभिषेक गर्नुभएको छ। प्रभु येशू मसीहले अभिषेक गरेपछि प्रभु येशू मसीहले तपाईँहरू मलाई अभिषेक गरेको छ क्या। तर त्यो अभिषेकलाई दाबी साथ तपाईँहरू मैले चाहिँ यो अभिषेकलाई चाहिँ तपाईँहरू मैले चाहिँ सम्हालेर राख्ने तपाईँहरू मेरो दायित्व हो। त्यो दायित्वलाई आज हामी नबिर्सिएर के गर्छौँ, उल्टो लेन्टीमेन्टी गरिरहेको हुन्छ। त्यसै कारण है यो आउनुहोस् त, यो भजन सङ्ग्रह 45:7 पनि पढिदिनुहोस् त। यहाँनिर एउटा अभिषेकको तेलैको कुरा गर्छ। यहाँ आउनुहोस् त, यो कतिमा छ भन्दा चाहिँ भजन सङ्ग्रह 45:7 पढिदिनुहोस्। त्यहाँ पनि एउटा अभिषेकको तेलको कुरा गर्छ।
तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले तपाईँका परमेश्वरले र तपाईँलाई र तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ।
यहाँ पनि यो त्यो शब्द र यो शब्द चाहिँ एउटै छ है। तपाईँ र मलाई चाहिँ हर्षको तेलले चाहिँ यहाँ पनि अभिषेक गरेको कुराहरू चाहिँ छ। साथीलाई भन्दा बढी भन्ने कुराहरू चाहिँ छ। साथी चाहिँ प्रभु येशू मसीहको साथी तपाईँ र म बनेको छु कि उहाँले तपाईँ र मलाई साथीको रूपमा हेर्नुभएको छ है। साथी किन भन्दाखेरि चाहिँ नजिकको साथी, मनमुटु मिलेको साथी हुन्छ नि, जब प्रभुलाई साथी बनाउँछौँ नि सबै कुराहरूमा सहज भएर जान्छ। यदि तपाईँ र मैले यो प्रभुलाई साथी बनाएन भने धेरै अप्ठ्यारो पर्छ। त्यस कारण हामी साथी चाहिँ चुन्नुपर्छ, कुन साथीलाई चाहिँ मैले चाहिँ आफ्नो बनाउँदा मलाई सजिलो पर्छ। आज संसारमा पनि त्यही गर्छौँ नि होइन। त्यसैले गर्दाखेरि अनि हामी यो मान्छे कस्तो छ भने चाहिँ हेर्नको लागि उसको साथीलाई हेर्नुपर्छ। म कस्तो मान्छे हो भने चाहिँ चिन्नको लागि तपाईँले एउटा निशान छ, चिन्ह छ, मैले को मान्छेलाई चाहिँ पक्र्दैछु, को मान्छेको वरिपरि म रहन्छु, तपाईँलाई थाहा लगाइहाल्छ यो मान्छे पनि त्यस्तै छ। किन भन्दाखेरि यो मान्छेसँग हिँड्दो रहेछ यो मान्छे। त्यसैले गर्दा तपाईँ र मलाई चाहिँ प्रभुले चाहिँ साथी बनाइसकेपछि त्यो तपाईँ र म पनि प्रभु येशू मसीहले चाहिँ तपाईँ मलाई चाहिँ के गर्छ, अभिषेक गर्छ। अभिषेक गरिसकेपछि के हुन्छ, अब हामीले यो अभिषेक गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू मैले यहाँ हामीले 7को यसरी भन्छ, तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। अब जब प्रभु येशू मसीहले तपाईँ र मलाई चाहिँ अभिषेक गरेपछि के गर्छ? त्यो मान्छेको लक्षण के निक्लिन्छ? अधर्मलाई घृणा गर्दै जान्छ। अब चाहिँ यो अधर्म रहेछ, यो कुकर्म रहेछ, अब चाहिँ यसलाई चाहिँ हामी चाहिँ लिनु हुँदैन है, हामी चाहिँ सर्नुपर्छ यसमा हो। यसरी चाहिँ हामीलाई त्यो अभिषेकले के गर्दछ? सिकाउँदै सिकाउँदै जान्छ। अब यूहन्ना तपाईँको 15:14 चाहिँ जसले मेरो आज्ञा पालन गर्छ त्यो मेरो चाहिँ साथी भन्छ क्या, होइन? आज्ञा पालन गर्नेलाई मात्रै प्रभुले चाहिँ के गर्छ? साथी बनाएर राख्छ, सिकाउँछ, अभिषेक दिन्छ उहाँले। तपाईँ र मलाई चाहिँ बताउँछ यस्तो यस्तो है भनेर चाहिँ हो। अनि त्यसो गरेको बेलामा तपाईँ र मैले चाहिँ अनि त्यो गरिएन भने चाहिँ त्यहाँनिर चाहिँ के हुनसक्छ? साथीको कुरा नमाने के हुन्छ? पूर्व पश्चिम भइहाल्छ नि, एउटा पूर्व जान्छ एउटा पश्चिम जान्छ, के हो? त्यसले गर्दा चाहिँ यूहन्ना 15:14 आउनुहोस् त, यहाँनिर हामीलाई त्यो कुराहरू भन्छ।
म तिमीहरूलाई जे जे आज्ञा गर्दछु तिमीहरूले ती पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ।
है, साथी हुनको लागि चाहिँ आज्ञा पालन गर्नुपर्ने रहेछ क्या। आज्ञा पालन गर्यो भने मात्रै चाहिँ के हुन्छ? उहाँको साथी हुन्छ भन्छ। अब साथी बन्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ? उहाँको आज्ञा पालन गर्छ। अब चाहिँ साथी बनेपछि त्यसले के गर्छ भन्दाखेरि अरूलाई सुसमाचार दिन्छ। कस्तो? प्रभु येशू मसीहको। त्यो अभिषेकले तपाईँहरूमा काम गर्नु सुरु गर्छ। होइन नि भाइ यो रहेछ, दिदी यो रहेछ, भाइ यो रहेछ भने चाहिँ त्यसले के गर्छ? सुसन्देश चाहिँ अरूलाई दिन्छ। अनि त्यो चाहिँ गलत बाटोमा हिँड्दैछ भने त्यसलाई चाहिँ के गर्छ? करेक्सन गर्छ। भाइ यो होइन नि, वचन यस्तो भन्दैन, यो नगर्नुहोस् है भने उसलाई चाहिँ के गर्छ? करेक्सन गर्छ है। त्यो अभिषेक पाएको मान्छेले हमेसा करेक्सन गर्छ। यसै कारण हामीले साथी चुन्दाखेरि चाहिँ है हामीले चाहिँ उसको एक्टिभिटिजहरूलाई, उसको क्रियाकलापहरूलाई, उसले के गर्दैछ ती कुरोहरू चाहिँ हामी चाहिँ हेर्नुपर्ने हुन्छ है। नहुने गर्छ भने त्यसलाई चाहिँ छोडिदिनु हुन्छ भाइ बहिनी, होइन? हामीले हरमेसा पढ्ने गरेका छौँ कार्य रोमी किताब 16:17 पदमा हो। हेर्नु, चेक गर्नु, जाँच गर्नु, यदि त्यो यही सुसमाचार अनुसार चलेको छ भने त्यसलाई चाहिँ साथी बनाउनु होइन भने त्यसलाई छोडिदिनुपर्छ। तपाईँहरू मलाई त्यो ऊ जस्तै बनाउन सक्छ। त्यही भएर चाहिँ बाइबलमा यो के भनेछ भन्दाखेरि चाहिँ जब छोडेन भने त्यसले के गर्छ? आफू जस्तै बनाइदिन्छ हामीलाई। त्यस कारणले हामीले चाहिँ साथी चिन्नुपर्छ, साथीलाई चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अभिषेकले तपाईँहरू मलाई चाहिँ कुन चाहिँ साथी ठिक, कुन चाहिँ साथी गलत भने चाहिँ हामी चाहिँ चिन्ने त्यो ज्ञान आउँछ। असल छ भने चलाउने, छैन भने त्यसलाई छोड्ने। यसै कारण अनि हामीलाई यसै 61 अध्यायको 1मा चाहिँ प्रभु येशू मसीहको विषयमा त्यहाँ लेखिएको छ। के भनेछ भन्दाखेरि चाहिँ अनि सुसमाचारको लागि चाहिँ त्यहाँनिर के गरेको छ भन्दाखेरि आउनुहोस् त, कतिमा 61मा होला, 61को 1 र 2 पढिदिनुहोस् न, 1 पढिदिनुहोस्।
61। प्रभु यहोवाको आत्मा म माथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति र परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ, हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नको निम्ति, कैदीहरूलाई छुटकारा र बन्दीहरूलाई झ्यालखानमा खोलिएको घोषणा गर्नको निम्ति, परमप्रभुको ग्रहणयोग्य वर्ष र वर्षको र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ, विलाप गर्नेहरू र सबैलाई सान्त्वना दिनलाई।
प्रभु येशू मसीहको विषयमा यो यहाँनिर यशायाहले पनि त्यो कुरा लेख्नु भएको थियो है। किनभने उहाँले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ यहोवाको आत्मा ममाथि हुनुहुन्छ, किनभने नम्रलाई सुसमाचार सुनाउनुको लागि। जब परमेश्वर चाहिँ तपाईँहरूमा भित्र भयो भने अभिषेक भनेको के हो भन्दाखेरि एक किसिमको पवित्र आत्माले तपाईँहरू मलाई चाहिँ के गर्ने हो? ट्याङ्की ट्याङ्की छाप मार्छ हो, ल लिएर भन्छ है तिमीले चाहिँ मेरो है। अब त्यो भएको छैन भने कति मान्छेहरू त्यो छाप मारेको हुँदैन, त्यो छाप नमारेको मान्छेलाई नि के हो के हो बुझ्नै सक्दैन हुन्छ, के हो के हो परमेश्वरको काम हो। त्यो उसलाई चाहिँ के हुन्छ, अन्यलमा जीवन बिताइरहेको हुन्छ। एकचोटि नि के भयो भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो ऊ थियो, के को लागि चाहिँ सेवा थियो यहाँ, त्यो सेवामा धेरै आएका थिए। त्यतिखेर एउटा रवैया चलेको थियो। कस्तो रवैया चलेको थियो भन्दाखेरि चाहिँ डबल बप्तिजमको रवैया चलेको थियो। अनि कतिले चाहिँ डबल डबल बप्तिजम पनि लिइआएको थियो। यो मैले सुरुमा के भन्थेँ भन्दाखेरि यो गलत, कहिले डबल बप्तिजम हुँदैन। किन भन्दाखेरि मान्छेलाई उसको दिमाग भुट्दिएपछि, ब्रेन वास बनाइदिएपछि मान्छे यस्तो हुँदो रहेछ क्या। हो, के भयो यहाँ तल सानो कोठामा थियो, कुरा गर्दै गर्दै गर्दाखेरि हाम्रो भुवन बराल भाइले के भन्नुभयो भन्दाखेरि चाहिँ यिनीहरू दाइले वचन दिनुभएछ, मैले त जब यो प्रभुलाई विश्वास गरिसकेपछि त अनि ती पुराना कुराहरू जति पनि ममा गाउने लतहरू थियो, खाने लतहरू थियो, फिल्म हेर्ने लतहरू थियो, हिरो बन्ने लतहरू के के थियो, सबै एउटा पनि छैन, मलाई त सम्झनामै छैन पनि लाग्दैछ। त्यो लगाइदिएपछि त्यो कुराले चाहिँ हाम्रो भुवन बराललाई चाहिँ ब्रेन वास गरिदिएछ। यहीँ भएको कुरा मैले चाहिँ त्यतिखेर चाहिँ उसलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ, भाइ यो गलत हो, एकदम गलत, म त यो गलतै भन्छु। कहिले पनि मान्छेले गरेको कुरा हाम्रो दिमागबाट हट्दैन। फेरि तपाईँलाई याद छ, तपाईँले विगत दिनमा कति पाप गर्नुभयो, कति अपराध गर्नुभयो, कतिलाई ढाँट्नुभयो, कतिलाई छल गर्नुभयो, के तपाईँको सबै के तपाईँको अहिले दिमागमा छैन? छ नि। म त भन्छु छ ममा। मेरो 60 वर्षको एक्सपिरियन्स ममा छ। मैले के के गरेँ विगतमा, के के थियो मेरो जीवनमा, मैले के के बोलेँ, के के खाएँ, के के गरेँ, एक एक मलाई थाहा छ, खातामा आउँछ। तर यति हो कि म विश्वास भइसकेपछि त्यो कुरोमा म चाहिँ फर्केर जाँदिनँ, मेरो गर्दिनँ भन्ने मेरो एउटा लक्ष्य। तर त्यो कुराहरू चाहिँ ममा आउँछ, नआउने। यसै कारण हामीले प्रभुको वचनलाई हेरेर चाहिँ के गर्छौँ, कन्ट्रोलमा राख्छौँ। यति मात्रै हो कन्ट्रोलमा राख्ने हामीले। त्यसकारण मैले चाहिँ फिलिप्पी 2:15-16 पदलाई चाहिँ मैले चाहिँ हमेसा के भन्छु भन्दा चाहिँ दुष्टको बिच माझमा चाहिँ तपाईँ र म जिइरहेको छ। तपाईँ र ममा गर्दैन भन्दा पनि त्यो छिटाछाटा परेकै हुन्छ। तर पनि प्रभुले एउटा एप्लिकेसन राखिदिएको छ, पश्चाताप। पश्चाताप गर्दै धुँदै बस्दै धुँदै बस्दै चाहिँ स्थिति भयो भने जब तक प्रभुले आफ्नो राज्यको निम्ति खुद हामीलाई त्यहाँ सार्दैन तब तकको लागि चाहिँ हामी चाहिँ खतरै छ। यसै कारण भाइ भुवनले त्यो कुरोहरू भनिसकेपछि मैले चाहिँ के भने चाहिँ भाइ यो गलत, किन भन्दाखेरि मेरो एक्जाम्पल मेरै दिन्छु तपाईँलाई। मैले अहिले त्यतिखेर त 54-55 वर्ष पुगेको थिएँ होला, यति वर्षको एक्सपिरियन्स मलाई थाहा छ। मैले त्यहाँबाट के के गर्दै चोरेर खाएको, ढाँटेको, छल गरेको, कपट गरेको मलाई ए टु जेड म बताउँछु। प्रभु येशू मसीहलाई विश्वास गरेपछि त्यो एकदमै धोएर त्यो एकदमै क्लियर नहुने भन्ने कुरो छैन, बसिरहेको हुन्छ। तर त्यसलाई चाहिँ केमा राख्नुपर्छ? पेसीमा राख्नुपर्छ। त्यसलाई चाहिँ काम गर्नु दिनु हुँदैन। त्यो कुनै न कुनै कति मान्छेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो कामहरू के हुन्छ, पेसी भनेको सुतेर बसेको क्या, त्यसलाई क्रियाशील हुनु नदिने है, एक्टिभ हुनु नदिने, त्यसलाई चाहिँ वचनले थिचेर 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 त्यसलाई चाहिँ सुटुवा बनाएर राख्ने। जस्तो क्यान्सर के भन्छ, टिबीमा यस्तो एउटा रोग हुन्छ जसले के गर्छ, जब मान्छे कमजोर हुँदै जान्छ नि, जब शरीरको फाइदा दिने किरा कमजोर हुँदै जान्छ नि, त्यो टिबीको किरा जागेर उठ्छ, एक्टिभ हुन्छ। त्यसले के गर्छ, मजाले त्यसलाई जितेको हुन्छ, फाइदा दिने किरालाई जितेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ के गर्छ, त्यो मान्छे लुरे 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 हुँदै जान्छ, हड्डी छाला मात्रै बनाइन्छ त्यो किराले। किन भन्दाखेरि चाहिँ टिबीको किरा त्यस्तो हो। त्यो टिबीको किरालाई जित्नको लागि तपाईँ र मैले दबाई खान्छ, अनि उसको पछि हाम्रो जो फाइदा दिने जो किरालाई चाहिँ एक्टिभ बनाउनको निम्ति हामी चाहिँ के गर्छ, दबाई दिइरहेको हुन्छ। त्यो दबाईले चाहिँ त्यसलाई चाहिँ क्रियाशील बनाइदिन्छ। क्रियाशील भयो भने त्यो किराले के गर्छ, हानि गर्ने किरालाई चाहिँ मारिदिइरहेको हुन्छ। तपाईँहरू मेरो लाइफ, तपाईँहरू मेरो जिन्दगी, तपाईँहरू मेरो यो विश्वासी जीवन त्यस्तो हो।
तपाईँ र मेरो कसरी चाहिँ हामीले चाहिँ यो जिन्दगीलाई चाहिँ तपाईँ र मैले चलाउँदैछ, त्यहाँनिर चाहिँ कसरी चल्छ भन्दाखेरि चाहिँ यदि तपाईँ र मैले फाइदा दिने किरालाई पालन पोषण गरेको छ, त्यसलाई भिटामिन दिएको छ, त्यसलाई एक्टिभ राखेको छ भने चाहिँ तपाईँ र मलाई हानि गर्ने जो टिबी छ, टिबीको जो किरा छ नि, त्यो चाहिँ सुतेको सुते गराउनुपर्छ। हाम्रो यतातिर फाइदा दिने किरा सुतिगयो भने त्यो जागेर उठ्छ, त्यहाँदेखि त्यो मान्छेलाई निको बनाउँछ। यसै हाम्रो विश्वासी जीवनमा पनि त्यही हो। तपाईँ र मैले वचनलाई एउटा भिटामिनको रूपमा चाहिँ हामीले के गर्नुपर्छ, यहाँ लगाइरहनुपर्छ। अस्ति मैले उहाँ वालिङमा वचन सुनेको थिएँ, एउटा गोराले भन्दै थियो, के भन्छ, उनीहरू चाहिँ चाइनामा जाँदा यस्तो बाइबल बोकेर जानु पाउँदैन। उनीहरू के गर्छन्, चाहिँदो चाहिँदो यसरी वचनलाई चाहिँ च्यात्छन्, एउटा यो खोल्तीमा, एउटा यो खोल्तीमा, एउटा यो खोल्तीमा, एउटा यसै कोही ब्यागेजको खोल्तीतिर यसरी चाहिँ लान्छ, ताकि उनीहरूले यो बाइबल लिएर आयो भने थाहा नपाओस्। त्यसरी त्यो मिसनरीहरू चाहिँ चाइनामा जान्छन्। त्यहाँ गएपछि उनीहरूलाई चाहिँ जति याद छ, याद भएको कुराहरू भन्दै गर्छ, अनि याद नभएको कुरालाई चाहिँ के गर्छ, त्यो ट्र्याक्ट खोलेर बताइदिन्छ। त्यस्तो गरी चाहिँ गर्नुपर्ने दिन। तर हामीलाई चाहिँ अहिले के छ, बाइबल मजाले बोकेर हिँड्नु पाएको छ। यसबारे यो अस्ति भनेको गोराको वचनले चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दा, ओहो, हामीले त अब वचनलाई त मुखस्थ याद गर्नुपर्ने दिन पो आइसकेको छ। किनभने त्यो वचन हामीले हृदयमा राखिरह्यो भने त्यसले के हुन्छ, साथमै जान्छ नि त। यदि यो वचनलाई हामीले चाहिँ राखेन भने एक दिन हामी चाहिँ के हुन्छ, अनिकाल्नुपर्छ, वचनको अनिकाल्नु। त्यतिखेर हामीलाई चाहिएको बेला खोज्दा पनि पाउँदैन। त्यसैले गर्दाखेरि त्यो गोराले भनेको चेतावनी मेरो दिमागमा चाहिँ कस्तो लाग्यो भन्दा, यो त मेरो लागि एउटा इन्स्ट्रक्सन, चेतावनी हो। यसलाई चाहिँ मैले चाहिँ सहज तरिकाले चाहिँ लिनुपर्छ, नत्र भने म एक दिन त्यो गरिबीमा पर्छु। त्यतिखेर चाहिँ मैले के गर्नुपर्छ, बाइबल खोल्नु भने पाउँदैन, उठ्छ भनेको छ बाइबलको वचनहरू तपाईँ गएको बेलामा हो। त्यस कारण चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सञ्चय गर्नुपर्ने छ। त्यो गोराले चाहिँ एउटा सचेत गराउनुको लागि चाहिँ हामीले चाहिँ त्यो कुराहरू बतायो। यसरी हामी सेवा सङ्गति जाँदा धेरै कुरोहरू प्रभुको दासहरूले भन्नुभएको छ। तर त्यहाँकोहरूले के भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको विचार के छ भनेर सोद्धाखेरि चाहिँ तपाईँहरूको देश जस्तै हाम्रो पनि होस् भनेर चाहिँ प्रार्थना गरिदिनु भन्यो। गोराले, त्यो मिसनरीले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो देशमा त जम्मा 7% छ विश्वासीहरू, खत्तम भएर गए फ्रिडमले। मान्छेलाई फ्रिडम भयो भने नि विश्वासीहरू हराएर जान्छ। त्यही भएर मान्छेलाई चाहिँ शैतानले के भन्छ अरे भन्दाखेरि चाहिँ यो विश्वासीहरूलाई नि लग्जरी लाइफ दिनुपर्छ। लग्जरी लाइफ दिनुहोस् त, त्यो त्यसै हराएर जान्छ, केही गर्नु पर्दैन। त्यसको दबाई भनेको लग्जरी लाइफ हो। सबै कुराहरूको सुविधा दिनुहोस्, त्यो त्यसै हराएर जान्छ। हामीले नगर भन्नु पर्दैन, केही पर्दैन भन्छ त्यो शैतानले। यसै कारण तपाईँहरू मलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ धेरै दुःखहरू आउनुपर्छ। त्यही भएर चाहिँ त्यो मिसनरीले के भन्दाखेरि चाहिँ यहाँ पो तपाईँहरूलाई दुःख आएको छ, कष्ट आएको छ, त्यही भएर तपाईँहरू बलियो हुनुहुन्छ। कोही अमेरिकाको क्रिस्चियनहरू बलियो छैन, लुते छन्, लाङ्ग्रे छन्। जम्मा 7% बसेको छ त्यो पनि। भनेपछि यसकारण तपाईँहरूलाई चाहिँ अझै अझै कष्ट होस् भने चाहिँ म प्रार्थना गरिदिन्छु भनेर। यसकारण तपाईँ र मलाई अहिलेको स्थितिमा चाहिँ नि बङ्की बङ्क पल्टाएर लडाउने दिनहरू आइसकेको छ। यति लापरवाही भएको छ क्रिस्चियनहरू, यति साह्रो वचनको विरोधमा उठेको छ। वचनलाई चाहिँ वचन भन्यो भने टेर्ने अवस्था छैन। त्यसैले गर्दा है, जब जब हामीलाई जब त्यस्तो घडी आउँछ नि, तपाईँहरू म बल्ल खोज्दै जान्छ, त्यो भाइ पनि विश्वासी हो नि भन्दै खोज्दै खोज्दै गएको हुन्छ क्या। यी कुरा हो है। यसैले गर्दाखेरि यहाँनिर भन्छ के भन्दा चाहिँ यहाँ प्रभु यहोवाको आत्मा ममाथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकोहरूलाई मलमपट्टि बाँध्नको निम्ति, कैदीहरूलाई छुटकाराको बन्दीहरू जेलबाट खोलिएको छ घोषणा गर्नको लागि चाहिँ प्रभु सुसमाचार। यसै कारण तपाईँ र मैले है आज के गर्नुपर्ने रहेछ अरे, एकदमै यो परमेश्वरको अभिषेकलाई चाहिँ बचाएर राख्नुपर्ने हुन्छ। आउनुहोस् त यहाँनिर कतिमा हो यो प्रेरित किताबमा होला, के भन्छ भन्दा चाहिँ 4 त्यहाँ पनि एउटा अभिषेक कुरा छ है। के भन्दाखेरि चाहिँ प्रेरित किताब हेर्नुहोस् त यहाँ 4 अध्यायमा हुनुपर्छ। त्यहाँ पनि एउटा यो अभिषेकको कुराहरू चाहिँ छ। पढिदिनुहोस् त कति भन्दाखेरि 4:27 छ।
किनकि साँच्चै नै तपाईँकै पवित्र पुत्र येशूको विरोधमा, जसलाई र तपाईँले अभिषेक गर्नुभएको छ, र दुवै र हेरोद र पोन्तियस र पिलातस अन्य जातिहरू र इजरायलका मानिसहरूसँग भेला भए।
के हुन्छ रोक्छ के भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अभिषेक जनलाई तपाईँ र म पक्का ख्रिस्टको क्रुस लिएको मान्छेले के भन्छ, विरोध आउँछ है। तपाईँलाई मलाई विरोध आएन, परमेश्वरले सहायता मद्दत गर्नुभएको छ, एकदमै परमेश्वरको उसले चाहिँ शान्त छु नभन्नुहोस्, गडबडी छ त्यहाँनिर। तपाईँ कहीँ त्यो मान्छेहरूसँग सम्झौतामा गर्दैछ कि तपाईँलाई विरोध आएन भन्दा परमेश्वरले सहायता मद्दत गरेछ भने चाहिँ ढुक्क नबस्नु। किन भन्दाखेरि हामी संसारसँग ठिक्कै र उनीहरूसँग भइदियो भने नि विरोध आउँदै आउँदैन। तपाईँ अलिकति परमेश्वरको वचन लिएर उठ्नुहोस् त, विरोध 100% आउँछ। तपाईँ परमेश्वरको स्थानमा उभिनुहोस् त, 100% तपाईँलाई विरोध आउँछ। तपाईँ र मैले चाहिँ दुई थाक धन सम्पत्ति कमाएको खण्डमा ए प्रभुले चाहिँ मलाई सहायता मद्दत गर्नुभएको छ, प्रभु चाहिँ मेरो पक्षमा छ भन्न नसोच्नुहोस्। धन सम्पत्ति त हामीले भन्दा धेरै चाहिँ प्रभुलाई नचिन्ने लोकहरूले कमाएको छ। त्यही भएर चाहिँ वचनमा भन्छ नि, प्रभुको धन सम्पत्ति नि, धन सम्पत्तिमा चाहिँ के अरे भन्दाखेरि चाहिँ यो कतिमा लुका किताबमा है कि उसमा होला के भन्छ, आधारित छैन भन्छ क्या है। के भन्दाखेरि लुका 12:15 एउटा पढिदिनुहोस् त लुका 12:15
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रह र आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन।
आधारित छैन। परमेश्वरलाई संसारको सम्पत्तिमाथि कोही मग्न छैन, कोही आधारित पर्नुहुन्न उहाँ है। ए मलाई आशिषै आशिष छ, ए मलाई फलिफापै फलिफाप हजुर। यसो हेर्ने हो भने त हाम्रोभन्दा अरबौँ खरबौँ त त्यो गुन्डागर्दी गर्ने चोरहरूको छ, त्यसलाई पनि फलिफाप भन्नु होइन। त्यसै कारण प्रभु येशूले यो कुरा भन्नुभएको थियो कि कस्तो रे भन्दाखेरि चाहिँ संसारको धन सम्पत्तिमाथि परमेश्वरले चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न है। परमेश्वरले केसँग कम्प्रोमाइज गर्नुहुन्छ, केसँग तुलना गर्नुहुन्छ? तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो विश्वास परमेश्वरप्रतिको लिङ्काव कतिको छ, त्यहाँ चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यसलाई चाहिँ हेर्नुहुन्छ है। त्यसैले गर्दा तपाईँ र म चाहिँ संसारको कुराहरूप्रति खुसी हुने कुरो होइन है। मैले चाहिँ प्रभुलाई चाहिँ कतिको खुसी पारेँ भन्ने कुरा। त्यसैले गर्दा अनि हामीले हेर्दाखेरि चाहिँ यहाँ आउनुहोस् त, यो कति भन्छ प्रेरितको किताब यहाँ आउनुहोस् त, यहाँ एउटा 10 अध्यायमा होला के भनेछ भन्दाखेरि चाहिँ त्यहाँ एउटा त्यहाँ पढिदिनुहोस् त, 10 अध्यायको 38 पढिदिनुहोस् त, के गर्नुभएको छ भन्दाखेरि
अर्थात् नासरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ भलाइ गर्दै र शैतानद्वारा सताइएका सबैलाई निको पार्दै चारैतिर घुम्नुभयो, किनकि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो।
है, परमेश्वर चाहिँ उहाँसँग हुनुहुन्थ्यो। अर्थात् नासरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो भन्छ है। प्रभु येशू मसीहलाई परमेश्वरले के गर्नुभयो? पवित्र आत्मा र शक्तिले अभिषेक गरेपछि प्रभु येशू मसीहले अभिषेक गर्ने कसलाई हो? तपाईँ र मलाई।
आज यो मान्छेको अभिषेकपछि नजानुहोस् है। है, त्यो अभिषेक चाहिँ पहिला पहिला गर्दा रहेछन्, पछि त हराएर गयो है। यो के रहेछ त? यसको अर्थ किन चाहिँ यतिमा चाहिँ मारिमेट्छन्, किन चाहिँ एउटा घमण्डीको बिल्ला किन लाउँछन् भनेको त मान्छेको अभिषेकले घमण्डी ल्याउँछ है प्रिय। परमेश्वरको अभिषेकले चाहिँ तपाईँहरूलाई के गर्छ? नरम बनाउँछ, परमेश्वरको काम गर्ने बनाउँछ, परमेश्वरको वचनमा रहने बनाउँछ। यदि फलानाले मलाई, ढिस्काले मलाई भन्दै गरेका छौँ भने त्यो घमण्डीको बिउ रोपिन्छ त्यहाँनिर। यसले गर्दा हामी चाहिँ के गर्नुपर्ने छ, यो कस्तो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामी चाहिँ अभिषेक गर्नुपर्छ। आउनुहोस् त, यो शमूएलको किताबमा नि के भनेको छ भन्दाखेरि चाहिँ दाउद र अब राख्छु, धेरै भयो जस्तो लाग्यो हो। आउनुहोस् त, कति 16 अध्यायमा आउनुहोस् त। यहाँनिर चाहिँ दाउदलाई पनि अभिषेक गरेको छ। त्यो कसले गरेको थियो? शमूएलले त गरेको होइन, दाउदलाई चाहिँ परमेश्वरले चाहिँ अभिषेक गरेको थियो। त्यस कारण चाहिँ दाउदको काम के भयो? निष्ठा भएर गयो। उसको अन्तिम समय चाहिँ के भयो? राम्रो भएर गयो है। पढिदिनुहोस् त एकजनाले, कति भन्दाखेरि नि 12 पढिदिनुहोस् त, 16को 12, पहिलो शमूएल 16को 12।
तब तिनले पठाएर उनलाई ल्याए।
होइन, पहिलो शमूएल 16को 12बाट पढ्दै जानुहोस्। हो, ए ल, म त।
तब तिनले पठाए र उनलाई ल्याए। उनी राता पिरा थिए, साथै सुन्दर आँखाहरू भएका र हेर्नमा मनोहर थिए। अनि परमप्रभुले भन्नुभयो, उठ, यसलाई अभिषेक गर, किनभने यही नै ऊ हो। अनि शमूएलले तेलको सिङ लिएर र उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे। अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो अर्थात् सित दाउद अर्थात् सामर्थ्यसित दाउदमाथि आउनुभयो। तब शमूएल उठेर रामामा गए।
है, जब प्रभुले आदेश गर्नुभयो, आज्ञा गर्नुभयो कि त्यसलाई चाहिँ अभिषेक गर्नु है, अनि बल्ल गएर चाहिँ प्रभुको आज्ञा अनुसार उसलाई चाहिँ अभिषेक गरेको कारण चाहिँ ऊ चाहिँ के भएको छ? दाउद एकदम चर्चित मान्छे भयो, परमेश्वरको मनको मान्छे भयो है। उसलाई चाहिँ के गर्यो? अनि दाउद चाहिँ यस्तो व्यक्ति बनेर गयो है। त्यसै कारण तपाईँ र मलाई चाहिँ परमेश्वरले के भएको हुनुपर्छ? उ गरेको हुनुपर्छ। यहाँ तपाईँको कति 10मा होला यसले कति यहाँ 10मा कति आउँदा के भनेको छ भन्दाखेरि नि एउटा उसलाई चाहिँ 10को 1मा पढिदिनुहोस् त। यहाँ चाहिँ के भन्दाखेरि चाहिँ यहाँ पनि उसलाई पनि अभिषेक गरेको छ, शमूएललाई पनि, ए शमूएल र शाऊललाई पनि।
त्यसपछि शमूएलले तेलको एउटा भुडुल्को लिए र तिनको शिरमाथि खन्याइदिए र तिनलाई चुम्बन गरेर भने, के उहाँको पैतृक सम्पत्तिमाथि शासक तुल्याउनका निम्ति परमप्रभुले तिमीलाई अभिषेक गर्नुभएको होइन र?
यो चाहिँ त्यहाँ सोधिएको छ।